हेलो हेलो गाइजहरू, सबैजनालाई नमस्कार है। र सबैजनालाई मेरो नयाँ भिडियोमा है, नयाँ भिडियो भन्दा पनि पहिलो भिडियोमा चाहिँ यसो स्वागतम छ भनौँ है। किनभने अब मैले चाहिँ पहिलोचोटि यसो भ्लग गरेर ट्राई गरौँ न कस्तो हुने रहेछ भनेर यसो भिडियो बनाउनु लागेको। अनि यति बेला चाहिँ अहिले फेरि गर्मी सुरु भइसक्यो है। अनि गर्मी सुरु भएपछि अब यसो अब नुहाउनु पऱ्यो भनेर चाहिँ यसो धारोतिर है, अब गाउँघरको धारो त अब तपाईँहरूलाई थाहा छँदैछ अब कस्तो ठाउँमा हुन्छ भन्ने कुरा। र अहिले तपाईँलाई म यसो देखाउँछु। फाइनल्ली अब यहाँ मेरो भाइ पनि यहाँ ट्याक्क आइसकेको छ है। यो डोकोमा चाहिँ के छ भनेपछि बात यता हिँड न, यता हिँड। यसमा चाहिँ यो म निर्वाचन प्रहरी हुने बेला चाहिँ यसो उहाँ बस्ने ठाउँमा है, क्याम्पमा बस्ने बेला चाहिँ एउटा दिदीलाई चाहिँ यो मागेको थिएँ कि मैले चाहिँ घरबाट लग्न टाढा पर्छ भनेर एउटा ब्ल्याङ्केट मागेको थिएँ। र त्यो चाहिँ अब निर्वाचन प्रहरी भएको पनि 2 महिना भइसकेछ र आज धोइदिनु पऱ्यो फाइनल्ली घर आएको बेलामा भनेर आज धुनतिर लागिरहेको छु। र मेरो यहाँ गाउँको एकजना भाइले चाहिँ यो बोकेर हिँडिरहेको छ है त। उसलाई चाहिँ अब म्युजिक पनि चाहिने रहेछ यसो, र त्यही भएर बोकेर हिँडिरहेको छ। म्युजिक पनि चाहियो दाइ भनेर गीत पनि सुनिरहेको छ, चिलमा हिँडिरहेको। भाइ ठिक छ नि होइन? ल आज चाहिँ भाइले चाहिँ अब निर्वाचन प्रहरीमा लागेको सबै धुलो यहाँ फालिने भयो है ब्ल्याङ्केटको। ऊ चाहिँ हिँडिरहेको। अब ढाडो पनि आइपुग्न लागेको छ है त साथीहरू, त्यही हो। फाइनली गाइज है, हामी चाहिँ आइपुग्यो ढाडोमा है। ढाडो चाहिँ हाम्रो यो हो। अनि यसलाई चाहिँ यो ठाउँलाई चाहिँ खास गरेर चाहिँ यसो तुसार पानी चाहिँ भन्छ है त। के गर्छ, एउटा ब्ल्याङ्केट धान्नु पनि सक्दैन हौ भाइले फेरि। यो चाहिँ अब बर्खामा चाहिँ एकदम ठुलो है यो पानी, हिउँदोमा पनि एकदम तातो आउँछ। र यहाँ चाहिँ अब हाम्रो नुहाइ धुवाइ कार्यक्रम चाहिँ यतै हुन्छ। र अलिकति यो यहाँ चाहिँ धुने ठाउँहरू थियो, अहिले चाहिँ फुटेको रहेछ यो बर्खामा चाहिँ। अनि सरसफाइ चाहिँ खासै भएको रहेन। त्यो कति ढलाउँछ। र अब चाहिँ हामी यता धुनेतिर सुरु गर्छौँ है त। यो चाहिँ हाम्रो यहाँको धारा है। यहाँ चाहिँ पानी चाहिँ अब बर्खामा चाहिँ पुरै फुल आउँछ है, यो पनि अनि यो पनि, यो पनि है। यो पिउनको लागि पनि एकदम मिठो छ यो पानी है। अब भाइले पिएर देखाउँछन् ल, पानी पिउ ल, पिउका पानी खाउका।
केटीको स्टाइल,
केटीको स्टाइल ल।
केटीले मुख धुने यसरी यस्तो,
केटाले नि, केटाले
केटाले यस्तो यस्तो गरेको
नाक भाँचेला नि फेरि, नाक भाँचेला नि फेरि।
भाँच्छ नि।
र फाइनल्ली पानी पनि छोयो है। अब मलाई यो थाहा छैन यो ब्ल्याङ्केटको लागि चाहिँ कति सरप लाग्छ है, तर पनि म यसो कोसिस गर्छु यार कतिले हुने रहेछ। धेरै भयो कि नि। फाइनल्ली अब चाहिँ ल, अब ब्ल्याङ्केटलाई चाहिँ अब म सरपमा हाल्न गइरहेको छु। देखाइदिउँ है यता। ओइ ओहो त भएन त यार। फाइनल्ली अब चाहिँ मैले नयाँ तरिका अप्नाउँदैछु है। पहिला 6-7 पढ्ने बेला चाहिँ एउटा साइन्समा चाहिँ चाप भन्ने एउटा कोर्स पढेको थिएँ, र अब चाहिँ मैले त्यो तरिका अप्नाएर चाहिँ मैले यो गर्दैछु क्या, ब्ल्याङ्केटलाई चाहिँ अब सरपमा हाल्दैछु। अब पहिला चाहिँ के लाग्थ्यो भनेपछि अब साइन्स पढेको केही काम छैन भन्ने जस्तो लाग्थ्यो। अहिले चाहिँ मैले एउटा साइन्सबाट पनि केही सिकेँ जस्तो लाग्यो। अब साइन्सको थ्योरी चाहिँ मैले अब यता युज गर्दैछु है त। अब चाहिँ म साइन्सको तरिकाबाट यसो कोसिस गर्नु पर्यो, त्यो तरिका रहेनछ नि त यार। र फाइनल्ली अब चाहिँ म जाँदैछु। ओ my God. ल ए भाइले अब यहाँ उ गर्दैछ, उसको पालो आउँदैछ अब चाहिँ है। ओइ के गर्छ?
यस्तो नगरे बाबु, फेरि एकदम मैलो भयो क्या ब्ल्याङ्केट चाहिँ है, एकदम फोहोर भएको रहेछ। अब म्यागी हुने बेलामा अब यस्तो देखियो, अब यस्तो ओढियो, त्यति बेला चाहिँ जाडो थियो। ल भाइको डान्स फेरि जानेछ। ओहो, मेरो भाइले चाहिँ यस्तो मिचिराख, मिचो मिचो भाइ, भाइ नउफ्र्याउ न त्यसरी
फाटै फाट्छ मेरो होइन के अरे।
है बाउ। पाइँच चेट्टी पछाडि। अँ पाइँच पनि अब सुरु हुँदैछ है त्यहाँ चाहिँ है। आज चाहिँ भाइलाई यस्तो काम लगाइदिएको, अब ऊ चाहिँ खुसी छ है, दाइको काम गर्न पाउँदा एकदम खुसी छ है। ल अब फाइनल्ली चाहिँ अब मेरो पालो पनि आयो है यो धुनेमा। भाइ पनि थाकिसक्यो, अब भाइले भयो भन्दै थियो गरी कस्तो भयो त्यो त अब यहाँ थाहा भइहाल्छ। अब म चाहिँ प्रोसेसतिर लाग्छु यसको।
गरुङ्गो भयो दाइ।
यस भाइ यस। अहिले मैले जुन ब्ल्याङ्केट धुन लगाइरहेको छु नि साथीहरू, यो चाहिँ अहिले धुने बेलामा चाहिँ म एक्लै छु है। र यो भिडियो पक्कै पनि त्यो फटाले पनि हेर्छ होला, यो ब्ल्याङ्केट धुने फटाले। साला मैलाई एक्लै धुवाइस् तैँले यो ब्ल्याङ्केट, थाहा छ यसको बदला पनि म लिन्छु। ओढ्ने बेला चाहिँ दुईजनाले ओढ्ने, अनि अहिले धुने बेलामा चाहिँ एकजनालाई धुवाउने। फर्स्ट औटारीलाई तेरो पनि पालो आउँछ।
ल फाइनली एउटा दाइ पानी लिन आएका छन्। हेलो दाइ, परिचय दिउँ न यता आएर।
डरो ढैया कपडा।
के ढोइया भने टाइम पास गरिरह जस्तै भए। यसो बरु यसो हेल्पिङ हानौँ न यार।
हाम्रो दाइ पानी थाप्न आउनु भयो बिस्तारै।
जेठान लाउनु त पानी थाप्दिनु, भैँसीलाई पानी खानु पर्यो क्या।
तिमीले चाहिँ भैँसीलाई पानी खुवाउने, मैले चाहिँ थापिदिने। एक गिलास दुध खानु जेठान भन्नु त कहाँ हो कहाँ, काम चाहिँ गरिदिनु पर्ने।
थाप्दिनु न।
अहिले हाम्रो एमआइसी सिरकुमको होनार भलिबल खेलाडी पुरै देखाइदिउँ। र हिजो अन्डर कति 16 भलिबल लागेको बेला चाहिँ उहाँ पनि भलिबल खेल्नुभएको थियो।
हजुर
नखेल्नु नखेल्नु तपाईँ पाउनुहुन्न, केराती खेल्नुमा खेल्ने होइन भन्दा भन्दै पनि खेलेर आउनुहोस्, तपाईँ यता आउनुहोस् म देखाइदिन्छु।
ओहो
नखेल्नु नखेल्नु भन्दा भन्दै हेर्नुहोस् त्यहाँ यस्तो बनाउनु भएको छ खुट्टा चाहिँ उहाँले चाहिँ। अनि अब चाहिँ भलिबल खेल्न छोड्छु भन्दै हुनुहुन्छ। अब के हो, अब त्यो त अब कति दिनसम्म हो।
अनि अहिले थारूलाई माया सल्लेलाई अहिले
उहाँ चाहिँ एकदम रिसाउनु भएको छ भलग बनाउने भन्ने बेलामा। उहाँलाई चाहिँ तिनवटा पिरो चाउचाउ अनि यसो साग सागहरू ल्याइदिनुपर्छ, अन्डा सन्डा। फेरि भलगमा एकदम अकबरे खुर्सानी, उहाँ चाहिँ एकदम पर्फेक्ट हुनुहुन्छ फेरि भलगको लागि।
अकबरे ओ पानी नबिगारौँ न त्यहाँ हो।
ओहो ओ पानी त्यहाँ नचलाउनु यहाँ फोहोर हुन्छ फेरि, आफ्नै गाग्री भरिन्छ नि।
यहाँ
ल गाइजहरू, अहिले चाहिँ मलाई एकदम तिर्खा लागेको छ र म चाहिँ पानी पिउन गइरहेको छु। पानी पिउन, त्यो पानी मिठो धारा पानीको भन्ने छ एउटा।
ओहो
यसै बलेङको निखाने तरिका है। यस फाइनल्ली अब बलेङको निख्रिनेवालामा छ। बोडी सोडी देखाऊँ भनेको बोडी सोडी पनि छैन यार। ल भरियो पानी। र यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ।
ए अब घर भाग्छ के त।
ल है, त्यो पानी त्यहाँ कपडा नगर नि, यहाँ नुहाउने पानी नुहाउने कपडामा यार।
ल ल ल ल
ल सानो भाइ
राम्रोसँग जाऊ है बैरागी।
भैँसीलाई पानी खाने अब गएर।
भैँसीले खायो भने खाऊ, तिमीले खायो भने खाऊ, तर खाना चाहिँ खाऊ। र फाइनल्ली गाइज है हाम्रो चाहिँ यो निख्रियो भनौँ न। यो अब यत्तिको सफा पानी आएपछि त अब निख्रिएको जस्तो चाहिँ होला नि होइन र। अब अहिलेसम्म चाहिँ म यस्तो मेहनत गरेर चाहिँ यो निखार्नतिर लागेँ है। र अब चाहिँ भाइको पालो चाहिँ अब के अरे भाइ, अब तिम्रो पालो?
मेरो पालि हो बोक्नु।
भाइले चाहिँ अब मैले पनि निखार्ने अघि नै काम चाहिँ भाग लागेको थियो न। ल अब फाइनल्ली अब मेरो भाइ चाहिँ अब यहाँ बोक्नको लागि रेडी। ल भाइ चल भाइ, पानी त चुहिहाल्छ नि, नुहाउने त हो।
पानी छिर्दैन।
ल भाइले चाहिँ अघि मलाई भनेको थियो अब बोक्छु भनेर, ल बोकेर गइहाल्ने।
लु फाइनल्ली बोक्यो है त भाइले चाहिँ। र यति बेला भाइको चाहिँ पछाडि है पानी चुहिरहेको छ। यसले चाहिँ सकेन है त, यति बेला चाहिँ बिचरा भाइले चाहिँ सकेन है। अब पानी चुहे पनि अब रिसाइरहेको छ यति बेला चाहिँ ऊ, केही छैन अब।
आछु यहाँभित्र सबै मैले ओहो धन्य मोबाइल ल
ए ल ल ल फाइनल्ली यार यस्तो राम्रो गरेर ढोकोमा पनि यसले चाहिँ यस्तो बिगारिदियो, पट्टा पट्टा बनाइदियो, यस्तो पत्ताहरू हालेको छ।
पानी चुहिरहेको छ नि त, त्यही भएर मेरो कर्नैभरि
तर के छैन एकदम राम्रो। ओए पानी चुह्यो भनेर सालाले ठग्यो मलाई, अघि चाहिँ बोक्छु भन्यो र अहिले चाहिँ यति बेला म आफैले बोक्न गइरहेको छु।
गयो। अँ कस्तो भइरहेको छ अहिले?
चल केही भएको छैन, नुहाउने हो आएर। आ भित्र पानी पस्यो।
अनि कस्तो रहेछ, कस्तो रहेछ देख्न सक्नुहुन्छ गाइस।
ल हिँड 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 हिँड।
लिच्छी
आज पानी पर्छ क्या यार झन् यार।
आकाशमा बादल एउटा छैन पानी। फाइनली ब्ल्याङ्केट धोएर सकियो। ल उहाँ पनि सुकाएर बस्नु भएको छ।
ओए माटुने। ल है त सबैजनालाई फेरि पनि नमस्कार है। र हाम्रो चाहिँ अब भर्खरै हाम्रो यो ब्ल्याङ्केट धुने काम चाहिँ सकिएको छ र यो ब्ल्याङ्केट धुने कामसँगै हाम्रो आजको भ्लग पनि सकियो। र सबैजनालाई चाहिँ thank you so much भन्न चाहन्छु, किनभने मेरो फुल भिडियो नहेरे पनि थोरै थोरै काटेर भए पनि भिडियो चाहिँ पुरा हेरिदिनु भएकोमा चाहिँ विशेष धन्यवाद। र आजको यही कामसँगै आजको यो भिडियो पनि इन्ड गर्दैछु। र अब चाहिँ तपाईँहरूलाई चाहिँ मेरो अर्को भिडियोमा चाहिँ मतलब अर्को भ्लगमा चाहिँ तपाईँहरूलाई म फेरि स्वागत गर्नेछु। हस् त धन्यवाद।